तपाईले कहिल्यै कैदी बन्दीले नि जेललाई कब्जामा लिएको सुन्नुभएको छ? पक्कै छैन होला। तर यो रोचक घटना अन्त कतै नभएर हाम्रै नेपालमा भएको छ। अपराधमा दोषी ठहरिएका र आरोपीहरूलाई पूर्वपक्षका लागि कारागार चलान गरिन्छ। यस्तोमा कैदी बन्दी सुरक्षाकर्मीको नियन्त्रणमा हुन्छन्। तर जिल्ला कारागार कैलालीलाई चाहिँ कैदी बन्दीले नै कब्जामा लिएर ताण्डव देखाए। दुई ब्लकमा बाँडिएको कारागारमा ब्लक एका कैदी बन्दीले मध्यरात बीचको अल्गो पर्खाल भत्काएर ब्लक बीमा सुतिरहेका कैदीबन्दीमाथि आक्रमण गरे। यो आक्रमण यति हिंस्रक थियो कि फलामे रड, चक्कु र धारिलो हतियारसहित हातमा जे आयो त्यसैले प्रहार गर्दा दुवैतर्फका 48 कैदीबन्दी घाइते भए। तीमध्ये 4 गम्भीर छन्। एकजनालाई सेनाको हेलिकप्टरले काठमाडौँ ल्याएको छ। अझ यति मात्र पनि होइन, एकजनाको त मृत्यु समेत भइसक्यो। तर यति विघ्न हुँदा पनि सुरक्षाकर्मीलाई कारागार नियन्त्रणमा लिन निकै गाह्रो पर्यो। अझ विडम्बना त के छ भने यो घटना हुने संकेत गृहमन्त्री रमेश लेखकदेखि प्रधानमन्त्री कार्यालयसम्मलाई केही दिन पहिल्यै भएको थियो, तर कसैले यसमा चासो दिएन, जसका कारण कैलाली कारागारमा ठूलो क्षति भयो। हो, विगतमा देशका अन्य कारागारमा भएका घटनाहरूले पछिल्लो समय कारागारमा झडप बढेको देखाउँछ। अपराध गरेर वा अपराधको आरोपमा पूर्वपक्षका लागि जेल परेका कैदी बन्दीको नियन्त्रणमै कारागार आउने अवस्था आउनुमा कैदीबन्दीहरू उग्र बनेको बुझ्न गाह्रो छैन। त्यसमा पनि जिल्ला कारागार कैलालीमा कैदीबन्दीको ताण्डवले मानवीय क्षति भएको घटनाले त उनीहरू आफ्नो दबदबा राख्न कारागारको पर्खाल तोडेरै अर्को ब्लक प्रवेश गर्नुले उनीहरूमा राज्यको डर कम हुँदै गएको देखिएको छ। तर यसमा उनीहरू जत्तिकै राज्य पनि जिम्मेवार छ। नत्र केही दिन अगावै कारागारमा हुन सक्ने घटनाको संकेत पाएर पनि राज्य किन लापरवाह बन्यो त? कतै यसमा बाहिरकै कोही कसैको चासो त छैन? यो धेरैको जिज्ञासा हुन सक्छ। त्यसैले यो विषयमा झारा टार्ने जवाफ दिएर राज्यले पन्छिन पाउने छैन।